फाइनली गाइस, एक वर्षदेखि वेट गरिरहेको प्रिटेस्टको विज्ञापन आइसक्यो। आज श्रावण 6 गते लोकसेवा आयोगले प्रिटेस्ट लेभल 4 र लेभल 5 दुवैको लागि विज्ञापन खुलाइसकेको छ। र यदि तपाईहरू प्लस 2 पास हुनुहुन्छ भने प्रिटेस्ट लेभल 4 र लेभल 5 दुवैमा एप्लाई गर्न सक्नुहुन्छ भने यदि तपाई एसईई मात्र दिनुभएको छ भने तपाईलाई लेभल 4 को विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ के भनेको छ भने यदि तपाईहरूको जिपिए 2 वा 2 भन्दा माथि छ भने मात्र एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरूको जिपिए 2 भन्दा कम छ, अर्थात् 1.98 वा 1.976 छ भने तपाईहरू एप्लाई गर्न सक्नुहुन्न। यदि तपाईहरूको जिपिए 2.1 छ भने मात्र एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ इक्जाम डेट भनेको छ भने इक्जाम कहिले हुन्छ भने लेभल 4 को इक्जाम श्रावणको 4 गते र 2 बजे हुन्छ भने लेभल 5 को इक्जाम श्रावणको 3 गते 2 बजे हुन्छ। भनेको आज प्रिटेस्ट 5 को इक्जाम हुन्छ भने भोलि प्रिटेस्ट 4 को इक्जाम हुन्छ। सो हजुरहरू मजाले दुवै लेभल 4 र लेभल 5 दुवैमा एप्लाई गर्न सक्नुहुन्छ र इक्जाम दिन सक्नुहुन्छ। र यहाँ पनि के भनेको छ, न्यूनतम योग्यता त्यही लेभल 5 मा एप्लाई गर्नको लागि हजुरहरूले प्लस 2 पास हुनुपर्छ भने लेभल 5 मा एप्लाई गर्नको लागि प्लस 2 पास हुनुपर्छ भने लेभल 4 मा एप्लाई गर्नको लागि हजुरहरूले 10 पास हुनुपर्दछ, त्यो पनि 2 जिपिए वा सोभन्दा बढी ल्याएर। त्यसपछि यहाँ इक्जाम फर्मको चार्ज कति हो भनेको लेभल 4 को इक्जाम फीको चार्ज 200 रहेको छ भने लेभल 5 को लागि इक्जाम फीको चार्ज 300 रहेको छ। र फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो भनेको आज श्रावण 6 गतेदेखि श्रावण 26 गतेसम्म तपाईहरूको फर्म भर्ने अन्तिम मिति रहेको छ भने भादो 5 गतेसम्म दोबर दस्तुरमा फर्म भर्न सकिन्छ। अर्थात् श्रावण 26 गतेसम्ममा हजुरहरूले फर्म भर्नु भयो भने सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ। यदि 27 गतेदेखि 5 गते 27 गतेदेखि र यदि 27 गतेदेखि भादो 2 गतेसम्म भर्नुहुन्छ भने हजुरहरूलाई डबल लाग्छ, यानि 300 को 600 र 200 को 400 लाग्छ। र यो इक्जाम कहाँ कहाँ हुन्छ अब त भनेको इक्जाम सातौं प्रदेशमा हुन्छ र हामी फर्म भरेपछि हाम्रो सेन्टरहरू आउँछ। हामी जुन प्रदेश चुज गर्छौँ हाम्रो इक्जाम त्यही प्रदेशमा हुन्छ। सो 2 महिना पनि बाँकी छैन गाइस, राम्ररी पढ्नु, फर्म भर्नु अनि पास हुनु। केही क्वेरिज रहेमा हामीलाई सोध्न सक्नुहुनेछ। आशा छ तपाईहरूको सबै कन्फ्युजन क्लियर होस्। र उमेर हदको कुरा गर्ने हो भने पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्दछ भने महिला र अपाङ्गको केसमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्छ। र यो इक्जाम भनेको ओएमआर सिटमा हुन्छ, यानि एमसिक्यू बेस्ड हुन्छ। र एउटा रङ क्वेसन गर्नुभयो भने हजुरको 20% मार्क्स काटिन्छ।